म तपाईहरुलाई ल्यापटप अथवा कम्प्युटरमा नेपाली टाइपिङ सजिलोसँग कसरी गर्ने भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। आशा छ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुभयो भने नेपाली टाइपिङ ल्यापटप अथवा कम्प्युटरमा सजिलोसँग गर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले तपाई गुगल क्रोममा जानुहोस्। गुगल क्रोम वा आफ्नो कुनै अब ब्राउजरहरू जे छ त्यही भित्र जानुहोस् हैन। अनि मसँग चाहिँ गुगल क्रोम भएको कारणले म गुगल क्रोमभित्र गएँ। गुगल क्रोमभित्र गइसकेपछि गुगल इनपुट टुल्स भन्ने टाइप गर्नुहोस्। गुगल इनपुट टुल्स भन्ने टाइप गर्नुहोस्। अनि गुगल इनपुट टुल्स टाइप गरिसकेपछि गुगलकै आफ्नो वेबसाइट हो। गुगल इनपुट टुल्स टाइप गरिसकेपछि गुगल इनपुट टुल्सको आफ्नो वेबसाइट खुल्छ अनि त्यसलाई क्लिक गर्नुहोस्। अनि त्यसलाई क्लिक गरेपछि यहाँभित्र थर्डमा हेर्नुहोस् ओन क्रोम भन्ने देखाउँछ। ओन क्रोममा तपाईँले क्लिक गर्नुहोस्। अनि ओन क्रोममा क्लिक गरेपछि डाउनलोड क्रोम एक्सटेन्सन भनेर देखाउँछ। अनि डाउनलोड क्रोम एक्सटेन्सनलाई तपाईँले क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यो तपाईँको यो गुगल क्रोममा डाउनलोड हुँदैछ हैन। अनि एड क्रोम गर्नुहोस्। एड क्रोम गरेपछि यसमा सेट हुँदै जान्छ हैन। एड एक्सटेन्सन पनि गर्नुहोस्। एड एक्सटेन्सन गरेपछि यहाँ तपाईँको गुगल क्रोममा सेट हुँदैछ हैन। अनि गुगल क्रोममा सेट हुँदैछ। अनि गुगल क्रोममा सेट तपाईँको सेट भइसक्यो भनेको छ। Google input tools has been added to Chrome भनेको तपाईँको क्रोममा गुगल इनपुट टुल्सहरू सेट भइसक्यो भनेको छ। त्यसपछि हामी दुईटा सिङ्गल आइसक्यो यहाँ नयाँ दुईटा सिङ्गल आइसकेपछि हामी पल्लोमा जाने। पल्लोमा गएपछि यस्तो यहाँ आइसक्यो गुगल इनपुट टुल्स आइसक्यो। यो पिनलाई हामीले टच गर्ने। पिनलाई टच गरिसकेपछि गाइड साइडमा गुगलको चिन्ह देखाइरहेछ। गुगल इनपुट टुल्सको चिन्हमा हामीले यसमा टच गर्ने। अनि यहाँ गएर हामीले ल्याङ्ग्वेज सेलेक्ट गर्नको लागि एक्सटेन्सन अप्सन भनेको छ। यसलाई क्लिक गरेपछि हामीले कुन ल्याङ्ग्वेज हो त्यो सेलेक्ट गर्ने। हामीले भनेको अहिले नेपाली ल्याङ्ग्वेज हो, त्यही भएर हामीले यहाँ नेपाली एमएन नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्छ। नेपाली धेरै छन् यहाँ 3-4 थरी। हामीले खासमा सेलेक्ट गर्ने भनेको अगाडि ने लेखेको नेपालीवालालाई टच गर्ने। अनि यो पिनलाई यहाँ दबाउने। अनि त्यसपछि हामीले यहाँ अब यहाँ यो नेपाली यसको सिङ्गल नेको नेपाली भनेर सिङ्गल आइसकेको छ। अब हामी त्यसपछि यहाँ टाइपिङ गरौँ। है सेट भयो कि भएन भन्ने कुरा अब हामी यहाँ टाइपिङ गर्ने तपाईँलाई देखाउँछौँ। अनि अब तपाईँको यहाँ अब तपाईँ टाइपिङमा जस्तै फेसबुकमा जहाँ जानुहोस् कुनै ठाउँमा टाइपिङ गर्ने ठाउँमा गएपछि माथिको सिङ्गलमा तपाईँले चाहिँ के गर्ने भने यहाँ भएको सिङ्गलमा चाहिँ नेपाली छ नि, यो नेलाई तपाईँले टच गर्ने। टच गरेर यस्तो सिङ्गल आयो भने अब तपाईँको सेट भइसक्यो भन्ने जस्तै मेरो भन्ने देश नेपाल हो, यसरी सेट भइसक्यो आयो होइन। यो भनेको तपाईँ रोमनमा लेखेपछि आफै नेपालीमा कन्भर्ट हुन्छ। कति सजिलो, मेरो देश नेपाल हो, म नेपाली हो। ल हेर्नुहोस्, यो यति सजिलो नेपाली टाइपिङ गर्नलाई सबैभन्दा सजिलो माध्यम हो यो। यो तपाईँ फेसबुकमा होइन जुनसुकै ठाउँमा पनि गएर यसरी टाइप गर्न सक्नुहुन्छ। त्यो माथि गएर सिङ्गलमा त चेन्ज गरेपछि अनि त्यसको लागि तपाईँले होइन पुरानो ल्याङ्ग्वेज चाहियो, उयो पुरानो अप्सन ठाउँमा आउँछु भन्यो भने अङ्ग्रेजीमा आउँछु भनेपछि यसलाई ट्याक्कै यसरी अनपिन यो जस्तै यो छ नि, यो क्लिक गरेपछि यहाँ हेर्नुहोस् यहाँ निलो बोल्छ होइन। यो निलो बोल्ने नभएपछि यसरी टिक लाग्यो, टिक नलागेको भयो भने तपाईँ उसीमा जान सक्नुहुन्छ। जस्तै अब यो टिक नलागेको अवस्थामा जस्तै मेरो देश नेपाल रोमन लेख्नु पऱ्यो नि, यहाँ मेरो देश नेपाल हो, यो रोमनमा भयो होइन। यो रोमनमा पुरानो अवस्था भयो। रोमनबाट नेपालीको लागि टाइपिङ गर्नको लागि ट्याक्कै यहाँ जाने अनि यसलाई फेरि क्लिक गरेपछि ट्याक्क नेपालीमा टाइपिङ हुन्छ। अनि रोमनमा लेख्ने नेपालीमा जान्छ। मेरो देश नेपाल हो। यति सजिलो माध्यम छ। सबैभन्दा नेपाली टाइपिङ गर्नको लागि सबैभन्दा सजिलो माध्यम यो हो, यो याद गर्नुहोस् होइन। आशा छ तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँले केही जस्तै नेपाली टाइपिङ सजिलोसँग गर्न जान्ने हुनुभयो भन्ने आशा राख्दछु।